जित्यो है मन जित्यो, यो केटाहरूले आज साह्रो मन जित्यो, बिजोग रमाइलो पो हुने भयो त हौ।
जिग्री पाँडेको साँच्चीकै झगडाकै कारणले गर्दा चाहिँ सकिगोनी फुटेको हो,
कति कुराहरू दाजुभाइमै पनि तिक्तताका कुराहरू आउँछन्, केही भनाभन हुन्छन्, डिस्कस हुनु भन्नेको कुरो टिमभित्र हुन्छ।
के कुरा हो? यो कुरालाई क्लियर पनि गर्नुपर्छ कि
शङ्खमूलमा चाहिँ त्यहाँ मान्छे जलाउनु पर्ने रहेछ, त्यहाँ दाउरा ल्याइयो, झारियो। अरू मलाई पिर के भएन क्या, म त यो गर्नुलाई त काठमाडौँ त आएको होइन र आमा बाउले पठाएको पनि होइन, मेरो रहरले आएको। त्यो दाउरा झारेर फर्किसकेपछि यस्तो कुइनेटो आउँछ, त्यो कुइनेटोमा चाहिँ म त्यो थचक्कै बसेर ठुलो स्वरमा रोएँ क्या म।
धेरै दर्शकलाई लाग्न सक्छ सकिगोनी हरायो, सकिगोनीको आर्टिस्टहरू कता कता जानुभयो होला।
आउनुपर्छ, ल्याउनै पर्छ भनेर दर्शकहरूको पनि ठुलो चाप छ। यसो केही लेखियो भने, हामीले पोस्ट गर्यो भने सकिगयो नि खै भन्छन्।
सुरुमा चाहिँ हिरो बन्ने रहर हो,
अन्त कहाँ रहर हुँदैन त, यसो हेरो केटो, ओहो यो त हिरै हुन्छ भने त त्यो आफूलाई थाहा हुँदैन रहेछ नि त, सुरु सुरु उच्काएको भन्ने त बिर्सियो होला।
यसलाई तपाईँले भाग्यमानी सोच्नुहुन्छ कि म अभागी रहेछु भन्ने सोच्नुहुन्छ? त्यो गल्फनी बाजा चाहिँ कहाँ गयो भन्ने चाहिँ हुन पनि सक्छ, अथवा त्यो रस मेटिसकेको हुँदैन।
हुनसक्छ नयाँ वर्षभित्रमा हामी फेरि आउँछौँ, त्यो हराएको चाहिँ होइन। अन्त सानो पर्दा छोडेको भन्नुभन्दा पनि अब हामीले जहाँ गर्दा पनि एक्टिङ गर्ने हो। हाम्रो परिवार समाजले राम्रै मानेको परिवार पनि हो, भएको पनि हो। तर हजुरबाउले जति बाउहरूले चाहिँ नगरेको, हजुरबाउकै रेसियोमा बाउहरूले प्रगति गरे भए म काठमाडौँमा ल्यान्ड क्रुजर चढेर हिँड्थेँ। मेरो हजुरबा त्यो बेलाको पञ्चप्रधान पनि हो। म छक्क परेँ, हो केटा तेरो छैन जस्तो छ भनेर म खास लागेको।
ए हो,
अब उस्तै पनि 90 रुपियाँ टन्न खाइन्थ्यो खाजा, अनि गोजीमा 300 छैन, अनि 30,000 कहाँबाट तिर्ने दिमाग आयो नि त।
हाम्रो अर्जुन सर चाहिँ बालेन शाहसँगै हुनुहुन्छ, चुनावी अभियानमा उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ, हरेक पाइलामा सँगै हुनुहुन्छ। यसलाई कसरी लिनुहुन्छ? बालेन शाहको एकदम निकटतम हुनुहुँदो रहेछ, तपाईँहरू पनि निकट हुनुहुन्छ कि के छ? अब सकिगोनी टिमले सकिगोनी भन्ने सिरियल ल्याउँदैन, नाम चेन्ज गरेर त्यही कलाकारहरू पनि अर्को नामबाट चाहिँ एउटा सिरियल आउँदैछ अरे भन्ने हल्ला छ। यो हल्ला हो कि साँचो हो कि के हो सर? पाँडे चाहिँ अलिक घमण्डी छ त्यो टिमभरिमा भन्ने हुन्छ, जसले चाहिँ सबभन्दा धेरै हँसाउनुहुन्छ उहाँले त्यो भनिन्छ। साँच्चीकै पाँडे घमण्ड हुनुहुन्छ र?
त्यो बन्द हुनु अनि त्यसपछि गएर अब बजारमा त्यो फैलिनु एउटा चिज हो।
ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। हामीसँग बबिन राई हुनुहुन्छ। त्यस त सखी गोनीमा सर्वाधिक हिट एउटा यस्तो क्यारेक्टर बिजोक रमाइलो भनेर हिट हुनुहुन्थ्यो। धेरै दर्शकलाई लाग्न सक्छ सखी गोनी हरायो, सखी गोनीको आर्टिस्टहरू कता कता जानुभयो होला भन्ने धेरै दर्शकहरू वेटिङमा पनि हुनुहुन्छ, कहिले आउँछ भन्ने पनि हुन्छ। यहाँलाई सुरुमा स्वागत गरेँ सम्पूर्ण मिडियामा।
धन्यवाद।
ओके, पछिल्लो समय जब सखी गोनी रोकिएछ, अहिले स्थगित भएको छ, त्यसपछि बबिन राई कहाँ हुनुहुन्छ?
यस्तो छ, अब सकिगोनी रोकेको भन्दा पनि हाम्रो कन्ट्र्याक्ट सिद्धिया थियो त्यो सिरिजको लागि।
हजुर,
त्यस पछाडि अब हामी आउनुपर्छ, ल्याउनै पर्छ भनेर दर्शकहरूको पनि ठुलो चाप छ। यसो केही लेखियो भने, हामीले पोस्ट गर्यो भने सकिगयो नि खै भन्छन् होइन। त्यो हिसाबले पनि हामी गृह कार्यमा चाहिँ छौँ र अब नहुँदै गर्दाखेरि चाहिँ बिचमा अब हामी यही लाइनको यसो आफ्नै कामहरू, म्युजिक भिडियोहरू, एक दुईवटा फिल्महरू, अनि त्यसै यसो आफ्नो पर्सनल कामहरूतिर व्यस्त छौँ अहिले चाहिँ।
लामो समयपछि तपाईँको फिल्म आयो परान। परानले एउटा झल्को चाहिँ मेटाएको छ, जति पनि दर्शकले हेर्नुभएको छ ओके बबिन राई बिजोक रमाइलो गल्फने बाजिया त पनि हुँदो रहेछ भन्ने चाहिँ भयो। तैपनि परान नहेर्नु भएका दर्शकहरूलाई त त्यो गल्फने बाजिया चाहिँ कहाँ गयो भन्ने चाहिँ हुन पनि सक्छ, अथवा त्यो रस मेटिसकेको हुँदैन। चलचित्रतिर अब सबै कलाकारहरू चलचित्रतिर लाग्नु भएको छ, समग्रमा हेर्नुपर्दा भित्री कुरा त के छ कसो थाहा छैन, तर यसो हेर्ने हो भने कलाकारहरू फिल्म बनाउनतिर लाग्ने, फिल्म खेल्नतिर लाग्ने भन्नुभयो, यहाँ पनि फिल्म खेल्न थाल्नुभयो। कलाकार चाहिँ अब ठुलो पर्दातिर लाग्नुभएको हो।
यस्तो अब यो ठुलो र सानो पर्दाको कुरा चाहिँ हरिवंश दाईको एउटा साह्रो मजाको कुरो भन्नुभएको थियो कि दाइले, त्यो टिभीको भन्दा ठुलो पर्दा चाहिँ केही पनि हुँदैन अरे क्या, त्यो चाहिँ लाखौँले एकैचोटि हेर्ने। अनि हरिवंश दाइले त्यसो भन्नुहुन्थ्यो। अनि त्यो सानो पर्दा छोडेको भन्नुभन्दा पनि अब हामीले जहाँ गर्दा पनि एक्टिङ गर्ने हो, अब फिल्मतिर फिट भइस आइज है भन्यो भने हामी त्यता पनि गर्छौँ। र यो भन्दैमा हामीले चाहिँ हाम्रो सिरियललाई चाहिँ त्यहाँ नआउने नगर्ने भन्ने कुरो चाहिँ होइन। र हामीले पहिले कन्ट्र्याक्ट सिद्धिँदै गर्दाखेरि पनि भनेका छौँ कि हामी आउँछौँ, पक्का पनि हामीले त्यो चिजलाई लिएर आउँछौँ भन्ने नै हो। र बिचमा अब त्यही त नेपालको परिस्थितिले हामी काम गर्दै गर्छौँ भन्दै गर्दाखेरि चाहिँ अब सोसियल मिडियाहरू ब्यान हुने, त्यसपछिका आन्दोलनहरू अब यहाँसम्म आइपुग्दा ती चिजहरूले रोकेको। करिब करिब हामी हुनसक्छ नयाँ वर्षभित्रमा हामी फेरि आउँछौँ, त्यो हराएको चाहिँ होइन।
अब आफूले आफूलाई भाग्यमानी ठान्नुहुन्छ कि अभागी ठान्नुहुन्छ? जस्तो मैले भन्न खोजेको चाहिँ छोटो समयमा लोकप्रिय बन्नुभएको थियो होइन, यद्यपि त्यो बाहिरका सङ्घर्षहरू त धेरै छन्, त्यो कुरा पनि गरौँला, तर सखीगोनीमा आउँदै गर्दाखेरि यति छिटो लोकप्रिय हुनुभयो कि पहिलो एपिसोड दोस्रो एपिसोडै यहाँको नाम गुन्जिन थालिसकेको थियो, त्यसरी लोकप्रिय बटुल्नु भन्नुभएको थियो। तर त्यो लोकप्रियता कमाउँदा कमाउँदै सर्लक्कै छुटिहाल्यो क्या, भनेको यति लामो समयसम्म ग्याप हुनु पऱ्यो। यसलाई तपाईँले भाग्यमानी सोच्नुहुन्छ कि म अभागी रहेछु भन्ने सोच्नुहुन्छ?
यस्तो हो, म यो लाइनलाई चाहिँ मैले त्यो म हिट भयो भनेर कहिल्यै पनि म लास्टै खुसी गदगद पनि भइनँ, किनभने म यो चिजसँग धेरै वर्ष अगाडिदेखि छु। म 52 सालदेखि त यही क्षेत्रसँगै छु म। अनि यो चिजलाई चाहिँ मैले आफ्नो पेसाभन्दा पनि मेरो रुचिको हिसाबले हेरेको। त्यो हुँदै गर्दाखेरि चाहिँ अनि म अलिकति कर्म चाहिँ गर्नुपर्छ, गरिराख्नुपर्छ, त्यो कुनै दिन पाइन्छ भन्ने अलिकति ऊ राख्छु क्या म। अलिकति त्यो छट्टाइ पट्टाइ भन्दा पनि हतारो मान्छे छुइनँ म। अब आफूहरूको जस्तै उमेरको बेला भएको भए चाहिँ हुन्थ्यो होला मलाई पनि एक ताका चाहिँ काठमाडौँ आएर म हिरो हुने हो भन्ने हुन्थ्यो नि त। त्यो बेला त्यस्तो भएको भए चाहिँ म चढ्थेँ पनि होला। अनि एक त अब त्यो चिजलाई चाहिँ कन्टिन्यू गर्दै जाँदाखेरि अब यो हो गर्ने, अब योभन्दा पर रहनु सकिँदैन, एउटा प्यासनको रूपमा चाहिँ लिइराखौँ न भन्ने चिजमै लागिराखेँ। त्यो भएको हुनाले म धेरै खत्रै हुँ भनेर त्यो पनि आएन र म ब्याड लक भयो भनेर पनि गर्दिनँ, किनभने आइ नै रहेको छु। त्यो सिरियल नगर्दै गर्दाखेरि म 2-3 वटा फिल्म गरेको छु, म्युजिक भिडियोहरू गरेको छु, त्यो चिज छ।
सोलुखुम्बुमा जन्मेको एउटा केटो कलाकारिता क्षेत्रमा अगाडिदेखि नै हुनुहुन्थ्यो, धेरै वर्ष अगाडि नै हुनुहुन्थ्यो, तर दर्शकको छायामा पर्न सक्नुभएको थिएन अथवा रुचाउनु त्यो त्यहाँ आइपुग्नु भएको थिएन। सङ्घर्षको यात्रा सँगसँगै आफू कमाउनुपर्छ नि भन्ने सिलसिलामा तपाईँ वैदेशिक रोजगारलाई कतार जानुभयो, त्यसपछि आएर फेरि कलाकारतिरमा लाग्नुभयो। यो वैदेशिक रोजगारमा कमाउनको लागि गरिबीको कुराहरूले गर्दा जानुभयो कि, किनभने तपाईँ खाडी मुलुकै रोज्नु भएछ होइन, कतार भन्ने सामान्यतया खाडी मुलुक भन्ने गरिन्छ क्या, कतार, मलेसिया, दुबईहरूलाई चाहिँ होइन, किन त्यही क्षेत्र रोज्नुभयो? कलाकारिता क्षेत्र जमाउँदै हुनुहुन्थ्यो अगाडि नै, कन्टिन्यू दिनु नसकेको हो कि अथवा त्यो अवस्था कस्तो थियो कतार जानुभन्दा अगाडिको?
त्यो चाहिँ कस्तो भयो भने एक त अलिकति म दिमागले परिपक्व भएछु, किनभने म अलिक उमेर खाएरै गएको विदेश पनि, म नजाने भन्ने सोचमा थिएँ। 27-28 वर्षको उमेरपछि नै गएको म विदेश। त्यो बेला चाहिँ अहिलेको जस्तो हतारो चटारो पनि थिएन कि, अनि धेरै साथीहरू विदेश जाने, अनि खासै अब मलाई त्यत्रो खत्रै त होइन र पनि खानु नपुग्ने गरी भएर गएको चाहिँ होइन। अब म घरको जेठो छोरो, आमा बुवाको जागिर छैन, खेतीपाती नै हो। अनि समय परिस्थिति बदलिँदै जाँदाखेरि चाहिँ आफ्नो रहरमा म धेरै कुदे हो। ए कलाकारिता के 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 भन्दै भन्दै अब बाबुआमाले त्यो बेलासम्म थेगेको, त्योभन्दा पछाडि मेरो भाइ बहिनीहरू पनि छन्। अनि हुँदै गर्दाखेरि उनीहरूको पनि भोलि आकाङ्क्षाहरू बढ्दै जाँदाखेरि चाहिँ म जस्तो गर्न नसक्लान् कि भनेर अब म भइगयो त, अब यत्रो त गरिहाल्यो, एकपल्ट जाउँ न त, केटाहरू पनि गइरहेछन् भन्ने हिसाबले गएको।
त्यो अगाडिको परिवेश चाहिँ कस्तो थियो बबिन सर? जस्तो अलि धेरै गरिबीको कारण थियो कि होइन, अथवा घरमा घर चल्नको लागि, किन सोलुखुम्बु भनेको अलिक टाढै क्षेत्र पऱ्यो यहाँबाट हेर्दाखेरि, त्यो चिसो माहौल पऱ्यो, विदेश रोज्नुको कारण चाहिँ?
त्यही त मैले भने नि, अब म खानै त्यो गरिबीकै चाहिँ त होइन त्यो, किनभने अब हाम्रो परिवार समाजले राम्रै मानेको परिवार पनि हो, भएको पनि हो। अब मेरो हजुरबाबुको त राम्रै प्रगति हो, तर हजुरबाबुले जति बाबुहरूले चाहिँ नगरेको। हजुरबाबुकै रेसियोमा बाबुहरूले प्रगति गरे भए म काठमाडौँमा ल्यान्ड क्रुजर चढेर हिँड्थेँ, मलाई दुःख हुँदैन थियो नि त। तर त्यो चाहिँ पुस्ता हुँदो रहेछ के, मेरो हजुरबाबुले छोराछोरीले दुःख नपाउनु भनेर त्यो लेभलमा बनाउनु भएको। मेरो हजुरबा त्यो बेलाको पञ्चप्रधान पनि हो, 10 वर्ष कार्यकाल 10 वर्ष गर्नुभएको थियो। अनि छोराहरूको लागि गर्दा छोराहरू चाहिँ डुकु भइदिए भन्नाले त्यही बाउकैमा जे जति छ त्यसैमा गरिराखे, सक्नु त सकेनन्, तर समय परिस्थिति फेरिँदै जाँदाखेरि चाहिँ अनि अब हाम्रो पालो आइपुग्यो। अनि त्यसले पुगेन नि त, समय परिवर्तनशील छ, मान्छेहरू गाउँ छोडेर सहर छिर्न सके। त्यसै पनि म त अब गाउँमा होइन इटरीमा पढेको मान्छे, पहिले उतै झरेर, त्यसले गर्दाखेरि पनि त्यो नभएर भन्दा पनि चाहिँ गरौँ न त, साथीहरू पनि गइरहेछन्। अब अरू आयस्रोत चाहिँ थिएन हाम्रो, जस खेतीपातीभन्दा बाँकी चाहिँ त्यो हिसाबले गएको।
बाल्यकालीन त्यो अवस्था चाहिँ सोलुखुम्बुमै बित्यो कि?
मेरो चाहिँ बाल्यकाल मिश्रित बितेको छ हौ। हाम्रो चाहिँ उता झापामा पनि घर थियो, एटलिस्ट अहिले पनि छ। अनि कहिले उता हाम्रो ठुलो परिवार नि त, कहिले बाजे झर्ने उता खेती लाउनु, कहिले हामी, कहिले काका, त्यसो गर्दाखेरि आउट जाउट त्यसो भएर मिश्रित बित्यो। सम्भवतः सोलुमा म उमेरको हिसाबले धेरै कम बसेको छु।
ओके, अब यो कलाकार क्षेत्रमा जोड्यौँ। विदेश जानुभन्दा अगाडि नै तपाईँ कलाकार क्षेत्रमा हुनुहुन्छ भन्ने नै हो, गर्नु पनि भएको हो। त्यसलाई सम्झौँ न, किन के गर्नुहुन्थ्यो अगाडि होइन? यस्तै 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 नाटकहरू, यस्तो यस्तै सिरियलहरू गर्नुहुन्थ्यो कि?
नाटकहरू, सिरियल नाटकहरू चाहिँ म पूर्व हुँदाखेरि अलिअलि गरेँ। काठमाडौँमा त म फेरि यस्तो के, म त यो लाइन पनि मन चाहिँ लास्टै पर्ने, अनि म खास एक्टिङ गर्नु मनपर्ने मान्छे हो। अनि मेरो पालामा चाहिँ म इटरी पढ्दै गर्दाखेरि त्यहाँ पनि यो एक्टिङको क्लासहरू चाहिँ थिएन, अनि जे देख्यो त्यही नै गर्दै आउने हो। अनि त्यहाँ रहँदै गर्दाखेरि अलिअलि अब डान्सहरू त्यो जस्तो भोक लागेपछि चाहिँ खानु चाहिँ मलाई पिज्जा खानु मन लागेको छ होइन, भइगयो त नभए पनि बर्गर नै चाहिँ खाउँ न त भन्ने हिसाबले चाहिँ त्यसो पनि गरियो। अनि पछाडि काठमाडौँ आइसकेपछि काठमाडौँ धेरै बसिनँ पनि, अनि लाग्नु चाहिँ त्यतै नै लागिराख्यो। अब खास गर्छै भन्ने आएको थियो, तर यहाँको माहौल देखेपछि म धेरै ठुलो भएपछि आएको नि त काठमाडौँ, म छक्क परेँ, हो केटा तेरो छैन जस्तो छ भनेर म खास लागेको।
ए हो, सुरुमा चाहिँ हिरो बन्ने रहर हो।
अन्त कहाँ रहर हुँदैन त, यसो हेरो केटो, अहो यो त हिरै हुन्छ भने त्यो आफूलाई थाहा हुँदैन रहेछ नि त, सुरु सुरु उच्काएको भन्ने त, त्यो उच्काइमा परेको मान्छे हो म।
ए,
तर मन चाहिँ पर्थ्यो फिल्डमा, गर्छ यसले भन्थे।
अनि त्यसमा लगाव चाहिँ गर्न मन लाग्यो जस्तो हिरो बन्ने सबैले हिरो कस्तो हुन्छ भने हिरो बन्छस् भनिसकेपछि कता कता हिरो बनि पो हाल्छु कि भन्ने पनि त्यो लाग्थ्यो पनि होला। अनि त्यो लगाव चाहिँ त्यसमा चाहिँ व्यतीत गर्नु भएन समय?
होइन यस्तो छ, म आएँ, अब डान्स क्लास जोइन गरेँ होइन। अब म यहाँनिर चाहिँ त्यो बेला भर्खर I think म आउँदाखेरि गुरुकुलको नाम चल्थ्यो के। अनि मलाई कुन चाहिँले डान्स क्लासमा के भनिदियो भने, केटा गुरुकुल जानु त 30,000 चाहिन्छ।
ए
30,000 भनेको सानो हो, त्यो बेलामा काठमाडौँ आएर 500मा कोठा भाडा थियो हो। अब उस्तै पनि 90 रुपियाँ टन्न खाइन्थ्यो खाजा, अनि गोजीमा 300 छैन, अनि 30,000 कहाँबाट तिर्ने दिमाग आयो नि त, सिक्ने त्यहीँ एउटै छ भन्ने भयो, त्यो पनि सकिएन। अनि अर्को कुरो आफ्नो कोही चिनेको पनि थिएनन् क्या। अनि पछाडि अस्ति पो थाहा भयो कि गुरुकुलमा त पैसा दिएर अझ बस्नु लाउँथेछ, त्यहाँ काम गर्न आउनेलाई एक्टिङ सिक्नेलाई पैसा दिन्थेछ। त्यो चाहिँ हाम्रो खुबीका बा कमलमणि दाईले भनेपछि थाहा भएको न, म त्यही बेला जान्थेँ नि, थाहा नभएर।
ए, तपाईँले 30,000 तिर्नुपर्छ भन्ने सोच्नु।
त्यो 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 भएर म त जाँदै गइनँ नि त, म न खोज्दै जान्थेँ, ल पैसै नतिर्नु भएपछि त म यसो उसो खोज्दै खोज्दै त जान्थेँ होला।
ओके।
म कोटेश्वर बस्थेँ, जान्थेँ होला।
ए,
अब 30,000 सुनाइसकेपछि त जानुभयो त भएन नि, कहाँबाट ल्याउनु।
कति सालको कुरा हो?
यो त 59 60तिरको होला हौ, त्यस्तै हो।
ए, धेरै अगाडि। त्यो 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 क्षणलाई सम्झौँ न एकपल्ट, जस्तो कस्तो थियो माहौल, 300 रुपियाँ कमाउने, 90 रुपियाँको टन्ना खाना खान पाउने होइन, त्यो माहौललाई दुःखका क्षणहरू, सङ्घर्षका क्षणहरू आफूले के के भोग्नु पऱ्यो त्यतिखेर?
होइन, रहरले त त्यत्रो दुःख चाहिँ भोगिएन, त्यस्तै त गरिएन। तर एउटा चिज चाहिँ के छ भने मेरो साथी चक्र सागर राई छ, ऊ र म सँगै बस्थ्यौँ। उसैले हो काठमाडौँ ल्याएको, उसकै पछि लागेर आएको म। 60-61 साल ताका चाहिँ 59-60को त्यो दौरानमा नेपालमा अत्याधिक बन्द हुने क्या, नेपालमा लास्टै बन्द हुने, आन्दोलन हुने, अनि सबै व्यापार व्यवसाय धाराशायी थियो।
नेपाल।
अनि म चाहिँ त्यो बेला यहाँ ग्वार्कोमा गुण सिनेमा ग्वार्को छ नि, त्यहाँको फास्टफुडमा काम गर्थेँ म।
ए
तर सजिलो मजा चाहिँ के थियो भने काम बन्द भयो भने स्यालेरी चाहिँ दिन्थ्यो क्या, स्यालेरी चाहिँ दिन्थ्यो।
ए
किनभने 15-16 दिन, कहिले त 20 दिन बन्द हुने हो नि त त्यो बेलामा त, यति धाराशायी थियो। र स्यालेरी चाहिँ दिने क्या हाम्रो त्यो बन्द भयो भने स्यालेरी चाहिँ दिने।
ए, बन्द भयो भने स्यालेरी पाउने।
अनि त्यो बन्दको बेला चाहिँ के भयो भने हाम्रो सागर चाहिँ पहिले आएर हामी काठमिलमा काम गरेका थियौँ कि दाउरा चिर्नेमा
ए
सुरुमा आएर। अनि त्यहाँबाट चाहिँ त्यो दाउरा मिलबाट चाहिँ दाउरा लानुपर्ने रहेछ कहीँ, अनि त्यो रिक्सामा क्या ठेलामा। अनि दुई भाइलाई लैजा भने कति आउँछ भने कति भागमा 35 या 50 कति पर्थ्यो है, 35 रुपियाँ जस्तो लाग्छ मलाई, आफ्नो भागमा पर्ने त्यस्तो जस्तो लाग्छ, 35 होला, 35 रुपियाँ आउँछ जाउँ भनौँ। दुई भाइले ऊ चाहिँ त्यो चिरेको दाउरा लोड गरेर गयौँ। कहाँ रहेछ भनेको त्यो यो शङ्खमूलमा छ नि, शङ्खमूलमा चाहिँ त्यहाँ मान्छे जलाउनु पर्ने रहेछ।
ए
अनि त्यहाँ दाउरा ल्याइयो, झारियो। अरू मलाई पिर के भएन क्या, म त यो गर्नुलाई त काठमाडौँ त आएको होइन, र आमा बाउले पठाएको पनि होइन, मेरो रहरले आएको। त्यो दाउरा झारेर फर्किसकेपछि यस्तो कुइनेटो आउँछ, त्यो कुइनेटोमा चाहिँ म त्यो थचक्कै बसेर ठुलो स्वरमा रोएँ क्या म।
ए,
मलाई खास चाहिँ मलाई होइन कि मेरो, म त रहरले आएको हो नि त। मैले के सोचेँ भने मेरो आमा बाउले मलाई यो गर्दै गरेको देख्यो भने चाहिँ के सोध्छन् होला भन्ने भयो क्या मलाई फिल चाहिँ। ग्वा ग्वा रोएँ। अनि त्यो चक्र पनि रह्यो, छड्दै छड्दै यस्तै तेरो बाबा आमाले मैले देख्यो भने के भन्छ होला है सागर भने क्या। त्यो गर्न आएको त होइन नि त, छोराले यो गर्छ भने नि थाहा थिएन नि त। त्यो चाहिँ फिल छ। अनि त्यो ठ्याक्कै त्यो मुर्दाको छेउमा बालेको धुप अझै पनि मेरो सेन्सले टिपिरहेछ क्या। त्यो कहीँ शुभ कार्यमा त्यो धुपको बास्ना आयो भने पनि त्यो याद आउँछ, शुभ कार्य जस्तो लाग्दैन।
त्यो याद आउँछ। हो, त्यस्तो हुन्छ।
त्यो चाहिँ छ, अरू चाहिँ त्यस्तो छैन,
ओके, बुवा आमाको कुरा गर्दै गर्दाखेरि, जोड्दै गर्दाखेरि चाहिँ चाहना चाहिँ के थियो बुवा आमाको, तपाईँलाई के बनाउने अथवा यस्तो गराउने?
कहिले पनि केही थिएन, केही पनि थिएन।
ए
त्यो चाहिँ लाउरे भइदिए हुन्थ्यो भन्ने नि थियो।
ए लाउरे।
हाम्रो त त्यो छ नि त, हाम्रो समाजले त त्यो गर्छ नि त। यसो 10, 12, 15 वर्षपछि नापिन जाँदैनस् भन्ने समाज हो क्या, भनेको चाहिँ लाउरे जाँदैनस् भनेको त्यो थियो होला। तर आमा बाउले त कहिले पनि यही गर भनेर भन्नु नि भएन,
तपाईँलाई चाहिँ चाह भएन लाउरे बन्नलाई
भएन हो।
है?
किनभने म बिन्दास हिँड्ने मान्छे, मेरो फ्यामिलीमा अब काकै लाउरे, मामाहरू सबै लाउरे, अनि त्यो कसरी बस्छन् होला यो बुढाहरू त्यो भित्र यार लाग्थ्यो क्या मलाई। म जान्थेँ पनि भिड्न जान्थेँ पनि, तर कसरी बस्छन् आमामामा, त्यो फिल चाहिँ हुन्थ्यो क्या मलाई। मेरो साथीहरू लाउरे लाउरे कुद्थे, आजाद घुम्नुपर्ने मान्छे, अन्त कहाँ सकिनु भनेर त्यो चाहिँ गएन।
ओके, यो अघि त्यहाँ रोएँ आमा बुवालाई सम्झेर होइन, यसरी आइएको होइन भन्नुभयो नि, कहिले काहीँ त्यो त एउटा रुनुभयो, तर त्यस्तो क्षणहरू आएका छन् जस्तो बाबा आमा चाहिँ तपाईँको कारणले रुनु परेको होइन, त्यो दुःखका सङ्घर्ष कुराहरू होला अथवा यद्यपि कुनै कारणले गर्दाखेरि त्यो एउटा सँगसँगै अरू कुनै क्षणले चाहिँ एकदम धेरै रुनु परेको क्या?
त्यो सायदै छैन होला हौ, किनभने म रहरको छोरा हो।
ए
त्यो भएको हुनाले आमा बाउले त्यो त्यस्तो खासै नराम्रो हुने काम पनि गरिएन। कमसेकम गाउँमै भए पनि राम्रो मान्छे चाहिँ भन्थे, सायद आमा बाउ त्यसमा खुसी हुन्थ्यो होला,
ओके। अब सकिगनीको कुरा परिवेश पनि अलिकति जोड्नुपर्छ। त्यस सँगसँगै तपाईँको अब गल्फनी बाजे अगाडि भइसकेपछि धेरै दर्शकहरू लाग्न सक्छ, किन चाहिँ डायलग सुन्दैन यो मान्छेले भन्ने लाग्न सक्छ। एउटा डायलगबाट सुरुवात गरौँ न, सकिन्छ भने।
बिर्सियो होला।
बिर्सिनुहुन्न तपाईँको त त्यो टोनमै तपाईँको त्यो कता कता गल्फनी बाजेको आउँदो रहेछ क्या, आउँछ क्या होइन?
होइन, मेरो त्यही नै हो नि त, हुनै त्यही हो, अनि ओरिजिनलै त्यही हो त।
त्यही त ओरिजिनल त्यही हुँदो रहेछ क्या, बिर्सिनु त कुरै भएन नि।
अनि
आज गाली गरिदिउँ न टिमका मान्छेहरूलाई, कहाँ हराए होइन, किन भेट्दैनौ तरिकाले एउटा
म फेरि यस्तो बेला चाहिँ साह्रै झ्याउ लाग्छ मलाई, आउँदै आउँदैन साँच्चै होला, मलाई एकदम नर्भस हुन्छु म।
यतिखेर पाँडेलाई सम्झ्यौँ नि त, त्यो क्यारेक्टर नसम्झ्यौँ?
होइन ट्राई गरौँ न एउटा। होइन, अहिले भरै लास्टमा
ए ल हुन्छ त्यसो भए, ल ओके, त्यो पनि ठिक छ, यो रमाइलो कुरा, किनभने लभज गेटअप त्यही भएको भए आउँथ्यो नि होला, कुरा प्रसङ्ग अर्कै अर्कै गरेर त्यतातिर।
मजा आउँछ होइन।
अब अलिअलि हल्ला पनि जोडौँ न होइन, सकिएको नि छुट्टिनुमा त्यसको एउटा टाइम पिरियड सकिएर सकियो, अनि आफ्नो आफ्नो एउटा केही काम प्रोजेक्टहरू गर्न थाल्नुभयो कलाकारहरूले, तर अडियन्सहरूले चाहिँ जिग्री र पाँडेको झगडा भयो अनि त्यसपछि यिनीहरूको टिम छुट्यो फुट्यो भन्ने छ।
हुन्छ।
आज तपाईँ सँगै साक्षात्कार गर्नुभएको मान्छे, सँगै अभिनय गर्नुभएको मान्छे, एउटै फ्रेममा देखिनु भएको मान्छे, के कुरा हो यो कुरालाई क्लियर पनि गर्नुपर्छ कि, किनभने अडियन्सहरूको त्यो मानसपटलमा त्यो राख्नु पनि हुँदैन। के रहेछ यिनीहरूको साँच्चीकै उहाँहरूको होइन, कहिलेकाहीँ मतभेद पनि हुनसक्छ, सानो सानो कुराहरूले छुट्टिन ओर्न र आफ्नो तरिकाले गरौँ, त्यस्ता गर्नेहरू धेरै हुनुहुन्छन्। जिग्री पाँडेको साँच्चीकै झगडाकै कारणले गर्दा चाहिँ सकेको नि फुटेको हो
खै त्यो चाहिँ हामीलाई पनि अब जिग्री पाँडे इन्टरटेनमेन्टले आधिकारिक रूपमा भनेको छैन होइन, र हामी फुट्दैछौँ पनि भनेको होइन। अब यति हो कि जस्तो कति कुराहरू दाजुभाइमै पनि तिक्तताका कुराहरू आउँछन्, केही भनाभन हुन्छन्, त्यो नेचरले दिने चिज हो कि म कुमारसँग बाजेको होला होइन। अब एटलिस्ट करिब करिब टिममा म पछि नआए पनि चिनजान हाम्रो राम्रै हो। उमेरको हिसाबले म दोस्रो तेस्रो पर्छु होला, तेस्रो चौथोमा पर्छु। अब हाम्रो अर्जुनजी पनि मभन्दा कान्छे हुनुहुन्छ। डिस्कस हुनु भनेको कुरो टिमभित्र हुन्छ, यही चिजलाई चाहिँ उखापात गर्नुपर्छ भन्ने नि छैन। अब त्यो बन्द हुनु अनि त्यसपछि गएर अब बजारमा त्यो फैलिनु एउटा चिज हो। अब आधिकारिक रूपमा यस्तै छ भन्ने चाहिँ होइन, तर यति चाहिँ हो कि लाज शरणम हाम्रो पहिलो प्रोजेक्ट फिल्म त्यो भइसकेपछि हाम्रो दीपक सरले पनि परान बनाउनु भयो, त्यो पछाडि हाम्रो अर्जुनजीले झरेपछिको इन्द्रेणी बनाउनु भयो, त्यो आफ्नो आफ्नो प्रोजेक्ट गर्नुभयो नि त। त्यो पहिले चाहिँ लाज शरणम चाहिँ त्यहीभित्रै थियो। त्यो चाहिँ कस्तो भने साथीहरूले चाहिँ दसौँ वर्षको एउटा एक्सपिरियन्स चाहिँ आफै पनि गरौँ न त कस्तो हुँदो रहेछ भन्नुभएको होला। यही चिजले चाहिँ त्यस्तो फ्र्याक्सन देखियो कि जस्तो लाग्छ। होइन भने त एज अहिले पनि उहाँहरू तपाईँहरू क्याप्चर नगर्नु भएको होला, अब पूर्वजादा भेट भएको यहाँ पनि त्यो चाहिँ नआएको होला जस्तो लाग्छ मलाई त्यो चाहिँ।
होइन? त्यो भेटघाटहरू देखिन्छ, उहाँहरूको एकअर्काको प्रोजेक्टहरूलाई शुभकामना दिनेहरू सबै देखिन्छ। यदि मिलेको थिएनन् भने, मिलेका थिए भने
तर त्यो बाजेरै बाजेरै जुधेरै लाप्पै परेर त्यो सिरियल बन्द भएको चाहिँ कदापि होइन, त्यो चाहिँ सकिएरै।
होइन।
अब त्यसमाथि पनि अब फिल्मको काम सिरियल अब अनि साथीहरूले पनि बसौँ न त 5-6 महिना रेस्ट त गरौँ चाहिँ भन्नुभएको। अब सिद्धेपछि एकैचोटि नजाउँ, 2-4 महिना रेस्ट गरेपछि जाउँला अर्को सिजनलाई भने चाहिँ हो।
होइन, यो सन्देशले त एकदम राम्रो कुरा हो, किनभने ठिक छ त्यत्रो समय गयो, बिचमा पनि रोकिएको भन्दा यहाँभन्दा अगाडि पनि रोकिएको, यो थर्ड सिजन हो होइन, रोकिएका थिए, यहाँभन्दा अगाडि पनि रोकिएको, भद्रगोल रोकेर आएका हुन्, हुन त हो। तर यही चलचित्र पनि मिलेर गरेको भए होइन, अब नामै लिनुपर्दा दिपक दिपाको राम्रो चल मिलेर गरिरहनु भएको छ, सबैजना समग्रमा मिलेर गर्नुभएको छ त होइन। पछिका परानहरू मिल्नु पर्थ्यो होला, झरीपछिको इन्द्रेणीहरू पनि मिल्नु पर्थ्यो होला भन्ने कुराहरू चाहिँ आउँछन्। र यिनीहरूको जब लास्ट रनमा आयो त्यसपछि चाहिँ अझै त्यो फिल्म आइसकेपछि चाहिँ मतभेद चाहिँ भएकै हो भन्ने चाहिँ एकदम धेरै हल्ला चाहिँ आयो।
त्यो चाहिँ देखियो पनि, तर कस्तो भने इन्टरनल्ली उहाँहरू बसेको चाहिँ छ। जस्तो एउटाले लिड गरे पनि, जस्तो तपाईँ र म यहाँ कुरो गर्दै गर्दाखेरि खिच्ने मान्छेहरू हुनु त काम छैन नि त होइन, त्यो सपोर्ट चाहिँ छ क्या। फेरि यसरी गर्नुपर्छ, यो जस एउटा अघि लाग्यो भने मान्छेले नामको लागि मात्रै आउनै पर्छ भन्ने मात्रै पनि हुँदैन क्या। जस्तो पछाडि बसेर गरेको कामहरू पनि कति राम्रो हुन्छ नि त। त्यो चाहिँ सपोर्ट चाहिँ थियो नै, त्यो मैले देखेको छु, त्यो चाहिँ पक्का थियो।
अनि यो ट्यागहरू चाहिँ किन दिइन्छ जस्तो लाग्छ बाबी सर? हजुरलाई पनि सोध्न चाहेँ। जस्तो यतिखेर जिग्रीलाई त्यति धेरै देखिन्न होइन, अर्जुन घिमिरे पाँडेलाई चाहिँ पाँडे घमण्डी छ भन्ने खालको वर्डहरू अलिक अलिक प्रयोग भएको देख्छौँ हामी कमेन्टहरूमा के। यदि मान्छेहरूले फेस टु फेस भन्नुभएको त त्यो कमेन्टहरूमा चाहिँ उहाँहरूको समर्थन हो कि समर्थकहरूले चाहिँ त्यो कमेन्ट गर्नुभएको कि पाँडे चाहिँ अलिक घमण्डी छ त्यो टिमभरि यहाँ भन्ने हुन्छ, जसले चाहिँ सबभन्दा धेरै हँसाउनुहुन्छ उहाँले त्यो भनिन्छ। साँच्चीकै पाँडे घमण्ड हुनुहुन्छ र? घमण्डी हुनुहुन्छ र?
त्यो त यस्तो हुन्छ, मान्छेलाई दिगुनाको फर्सी मिठो हो होइन, कसलाई कस्तो के मनपर्छ भन्ने हो होइन, मान्छेको नेचर हो। अब अर्जुन सर अलिकति बडाङ बुडुङ बोल्ने, त्यो बोल्ने मान्छे चाहिँ घमण्डी हुन्छन्, म पनि घमण्डी होला, म नि बडाङ बुडुङै बोल्छु नि त केही नराखी। त्यो चिजले चाहिँ माइन्ड उ गर्दैन होला, घमण्डी त त्यस्तो होइन होला। किन काममा फोकस हुनुपर्छ, कामको बेला हुँदै गर्दाखेरि भनिन्छ होला कति, म एटलिस्ट मै पनि भन्छु होला, तर नर्मल्ली हामी बस्दा त्यस्तो कुरो हुँदैन। अब त्यो डाइरेक्टरको त हरेक चिजको तनाव भइरहेको हुन्छ नि त, त्यो चिजलाई कन्ट्रोल गर्न भएको चिजहरू देख्नु भएको होला जस्तो लाग्छ मलाई चाहिँ, नभए त्यस्तै चाहिँ मैले चाहिँ फिल गरेको छैन।
अब पछिल्लो समयमा हाम्रो अर्जुन सर चाहिँ बालेन शाहसँगै हुनुहुन्छ, चुनावी अभियानमा उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ, हरेक पाइलामा सँगै हुनुहुन्छ। यसलाई कसरी लिनुहुन्छ? बालेन शाहको एकदम निकटतम हुनुहुँदो रहेछ, तपाईँहरू पनि निकट हुनुहुन्छ कि के छ?
होइन, त्यो चाहिँ उहाँको व्यक्तिगत कुरा हो, कोसँग को नजिक के टिमै हुनुपर्छ भन्ने छैन। मैले चाहिँ बालेन सरलाई फोटोमा मात्रै भिडियो मात्रै देखेको हो, हाम्रो भेटघाट पनि छैन पनि।
ए भेट्नु पाउनु भएको छ
अनि उहाँहरूको आफ्नो होला, उहाँहरूको व्यक्तिगत कुरा हो, कोसँग के भन्ने कुरो त त्यो उहाँलाई नै थाहा हुन्छ, मलाई चाहिँ त्यो थाहा छैन।
होइन? सकेको एउटा टिम उहाँ चाहिँ त्यसरी देख्नु भएको छ, नसकेको नि टिम नै उहाँसँग नजिक हुनुहुन्छ कि? किनभने सपोर्ट त गर्नुभएको नि त पहिला पनि, यो पनि सिरियलमा पनि सपोर्ट गर्नुभएको हो भने तपाईँहरू नजिक त्यति हुनुहुँदो रहेछ, उहाँ मात्रै हुनुहुँदो रहेछ।
म चाहिँ छैन त्यो। अब उहाँहरूले होला, किनभने अब युवाहरूमा धेरै रुचाइएको मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने होला उहाँहरूको। किनभने बालेनले चाहिँ देशलाई निकास दिन्छ भनेर करिब करिब अहिले त 90% बच्चाहरूको दिमागमा छ नि त, त्यसको लागि पनि होला।
बच्चाहरूको मात्रै छ, ठुला मान्छे पनि छैन।
होइन, ठुला मान्छेहरूको त अरू आयो नि त, 37-38 सिट आयो, कसैको कति आयो नि।
ठिक छ, त्यतातिर नजाउँ। अब जस्तो सकिएको नि एउटा के पनि शून्य छ नि, हल्ला त मेटाउनु पर्छ क्या होइन। अब सकिएको नि टिमले सकिएको नि भन्ने सिरियल ल्याउँदैन, नाम चेन्ज गरेर त्यही कलाकारहरू पनि अर्को नामबाट चाहिँ एउटा सिरियल आउँदैछ अरे भन्ने हल्ला छ। यो हल्ला हो कि साँचो हो कि के हो सर?
त्यो चाहिँ यस्तो छ, हामी सिरियल टिमकै आउँछ होइन। अब त्यो चाहिँ कस्तो हुन्छ भने त्यो हामी बसिरहेछौँ, वर्कसप गरिरहेछौँ, त्यो टिमकै ल्याउनुपर्छ भन्ने पनि हो। किन भन्दाखेरि दर्शकहरूले धेरै नै गर्नुभएको छ नि त, त्यसलाई ल्याउनुपर्छ गर्नुपर्छ भन्नुभएपछि त्यो हामीले नेग्लिजेन्स गर्नु मिल्दैन क्या। अब नामको हिसाबमा चाहिँ आफैमा सकिगोनी एउटा ब्रान्ड भइसकेको नाम हो। अब त्यसलाई लिएर जाने कि नयाँ ल्याउने कि भन्ने कुरो चाहिँ अब सरसल्लाहकै हिसाबमा छ। त्यो अब कम्पनीले अब कसरी ल्याउँछ भन्ने चाहिँ हो, सोचनीय चाहिँ भएको हो, तर यही नै भनेर चाहिँ छैन। अब त्यो सकिगो नै लानुपर्छ। हाम्रो ऊ चाहिँ त्यही नै छ, किनभने भइरहेको चिज नै मान्छेको मनमै त्यही छ भने किन चेन्ज गर्ने भन्ने पनि छ। अब नयाँ गर्दा राम्रो हुन्छ भने नयाँ गरौँ भन्ने पनि कुराहरू आएको छन्, तर यही हो भन्ने चाहिँ छैन, तर सिरियल चाहिँ आउँछ।